संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ विश्लेषक तथा राष्ट्रिय सवाल अभियानका संयोजक श्याम बस्नेत। सरलाई स्वागत छ।
धन्यवाद।
ओली सरकार ढलेर अब शेखर कोइराला प्रधानमन्त्री बन्दैछ भनेर एक दुई दिनदेखि निकै चर्चामा छ यो समाचारहरू। ओली सरकार ढाल्नको लागि प्रचण्ड, शेखर अनि विद्या सबै मिलेर सरकार ढाल्दैछ भन्ने कुरा आएको थियो, तर विद्याको त एमाले भित्र कुनै पनि त्यहाँ हैसियत छैन भन्ने कुरा आयो, किनभने विद्या देवी भण्डारीको पार्टी सदस्यता नै पेन्डिङमा छ भन्ने समाचार हिजो पोलिट ब्युरोबाट आयो। के भन्नुहुन्छ?
अब डिक्टेटरहरूको जहाँ पनि यस्तै मनस्थिति हुन्छ, यसरी नै व्यवहार गर्छन् भाइहरू अघि। उनीहरू कहिले पनि आफ्नो पावर छोड्न चाहँदैन। आज तिनैजना नेताहरूको चाहिँ प्रवृत्ति चाहिँ डिक्टेटरसिपको छ, चाहे त्यो पार्टीमा होस्, चाहे त्यो सरकारमा होस्, चाहे उनीहरूको पर्सनल व्यवहारमा होस्। उनीहरू आफ्ना र आफूमाथि विश्वास गर्ने या अन्धविश्वासीहरू बाहेक अरूलाई उनीहरूले विश्वास गर्दैनन्। त्यसैले त हामीलाई प्रजातन्त्र चाहिएको हो नि त। प्रजातन्त्रमा त सबैले बोल्न पाउँछ। तपाईँ हेर्नुहोस् न, कङ्ग्रेसमा शेरबहादुरको अगेन्स्टमा कोही बोल्न पाउँदैन, उसमाथि कारवाही भइहाल्छ। ओलीजीकोमा त पार्टीबाटै निकालिदिनुहुन्छ। आज विद्याजीकै कुरा लिउँ न त, विद्याजीलाई यसरी नियम बनाएर कानुन फेरेर उहाँहरूको आफ्नो विधानमा संशोधन गरेर रोक्नुपर्ने कारण के? अगर विद्याजी र विद्याजीको पछाडि त्यस्तो फोर्स या त्यस्तो तागत नहुँदो हो त उहाँले त वास्ता गर्नु पर्दैन थियो होला त। भीमरावलाई त उहाँले टेर्नु भएकै छैन छ त। भनेदेखि यो चिज बुझ्नुपर्छ। राजनीति यति सजिलो हुँदैन भाइ हो है। राजनीतिमा देखेको चिज हुँदैन, बोलेको चिज हुँदैन, नबोलेको चिज र नदेखेको चिज हुन्छ।
अब यो अहिले शेखर कोइराला प्रधानमन्त्री बन्दैछ भन्ने कुरा आउँदै गर्दाखेरिमा चाहिँ यो दिवा सपना, दिउँसै सपना देखेको जस्तै हो। शेखर कोइराला प्रधानमन्त्री बन्ने कुन आधारले भन्दैछन् भनेर यतिखेर फेरि चर्चा गरिरहेका छन्। आधार छ शेखर कोइराला प्रधानमन्त्री बन्ने?
राष्ट्र डुबिसक्यो है, राष्ट्रमा एकता छैन, न धार्मिक एकता छ, न सामाजिक एकता छ, न राजनीतिक एकता छ, पार्टीमा फुट छ। भनेपछि यसरी त देश चल्दैन नि त। देशले निकास खोजेको छ, अरूले होइन, देशले निकास खोजेको छ। त देशले निकास खोज्दाखेरि त्यो निकास दिने एउटा नेतृत्व चाहिन्छ। त्यो नेतृत्व यी तिनजना होइन, त्यो चाहिँ प्रमाणित भइसक्यो। यति मात्रै होइन, अहिले दुनियाँमा नै उथलपुथल भइराखेको छ। अहिले चाइना, भारत, रसियालाई एकतिर राखेर युरोपियन युनियन र यो अमेरिकाले यिनीहरूमाथि स्याङ्सन लगाइराखेको छ, प्रतिबन्धहरू लगाइराखेको छ। त्यो प्रतिबन्धलाई यी तिनवटा शक्ति मिलेर, तिनवटा देश मिलेर प्रतिवाद गर्दैछन्। त्यसमा ब्रिक्सको अर्गनाइजेसन भयो, ग्लोबल साउथ भन्छन् यो अफ्रिकाहरू सबै कन्ट्रिजहरू मिलेर यो जुन हैकमवाद छ डलरको र ट्रम्पको, त्यसलाई तोड्दैछन् र धेरै हदसम्म तोड्नपट्टि सफल हुँदैछन्। त्यस्तो अवस्थामा हामी भारत र चाइनाको बिचमा भएको देश हामी अछुतो रहन सक्दैनौँ। हामी दुईटा देश बिचको 1100 किलोमिटरभन्दा बेसी हामी बोर्डर हो। उनीहरू जब आफ्नो बोर्डरमा स्थिरता खोज्छ, राजनीतिक स्थिरता खोज्छ, आर्थिक स्थिरता खोजेर उनीहरू अमेरिकासँग जब टक्कर लिँदैछ, युरोपसँग टक्कर लिँदैछ भने बिचमा अप्ठ्यारोमा परेको निक्लेको पिलोलाई त उनीहरूले त निचर दिन्छ नि त। पिलो लिएर त अगाडि हिँड्न त सक्दैन। त्यस कारणले यो पिलो भनेको नेपाल पिलो होइन, यो तिनजना नेता चाहिँ पिलो हो। किनभने यिनीहरूले नेपालमा शान्ति ल्याउन सकेका छैन, आर्थिक डिसिप्लिन ल्याउन सकेका छैन, यिनीहरूले आर्थिक रूपले जनतालाई सेवा दिन सकेको छैन। यस्तो अवस्थामा यहाँ यो नेतृत्व परिवर्तन र व्यवस्थामा आमूल परिवर्तन गर्ने सही टाइम आएको छ। अब कसरी हुन्छ, शेखरलाई अगाडि सारेर हुन्छ कि विद्याजीलाई अगाडि सारेर हुन्छ, यो समयले बताउँछ।
तर विद्याजी अगाडि सर्नु, शेखर अगाडि बढ्नु, यो यसको पूर्व सङ्केत हो। यो
जस्तो नेपालमा जुनसुकै राजनीतिक परिवर्तन घटनाक्रमहरू हुन्छ त्यो नेपालबाट हुँदैन, बाहिरबाट हुन्छ भन्ने कुरा छ। नेपालमा काम हुन्छ तर रिमोट बाहिरबाट सञ्चालन हुन्छ भन्ने कुरा छ। अब अहिले यो शेखरको सक्रियता पनि बाहिर 12 बुँदे अन्तर्गत भारततिरबाट पो सञ्चालित हो कि भन्ने पनि छ यतिखेर।
12 बुँदे त यिनीहरू नै हुन् नि त, यी तिनवटा नेता 12 बुँदे हो। यहाँ के छ भने 12 बुँदेको सरकार भारतमा छैन नि। 12 बुँदे गराउने त सोनिया गान्धीको सरकार हो नि त, सोनिया गान्धीको सरकार छैन। यो 11 वर्षमा भारतमा ड्रास्टिक चेन्ज आएको छ। ऊ अमेरिकासँग टक्कर लिने अवस्थामा छ, चाइनासँग बराबरीमा कुरा गर्ने अवस्थामा छ, ऊ दुनियाँलाई लिड गर्ने अवस्थामा छ। त्यस कारणले भारतले यस्तो फुच्चे खेल खेल्दैन। भारत र चाइनाले के गर्छ भने नेपालमा स्थिरता होस्, नेपालमा आर्थिक सब के अरे सुशासन कायम होस्, नभएदेखि यहाँ जहिले पनि उथलपुथल र अशान्ति भयो भनेदेखि त उनीहरूको सिमाना त 1100 किलोमिटर त अशान्त हुने भयो नि। अहिले किन इजरायलले सिरियामा एट्याक गरिराखेको छ? किनभने त्यहाँको सरकार उग्रवादी कट्टरपन्थीहरूको सरकार छ। त्यहाँ त आइएसआइएसको चाहिँ लिडर नै त्यहाँको अहिले प्रेसिडेन्ट भएको छ। त्यहाँबाट उनीहरूले आफ्नो सिक्युरिटीमा थ्रेट देखेको हुनाले उनीहरूले एट्याक गरेको हो नि। भोलि यहाँबाट चाइना र भारतले आफ्नो सुरक्षामा चाहिँ थ्रेट महसुस गर्यो भने चाइना र भारत पसिहाल्छ नि नेपालमा। त्यस्तो अवस्थामा हामीले पनि, जनताले पनि के बुझ्नुपर्छ, जनता पनि नभनौँ, अलिकता पढे लेखेका बुझेका मान्छेले के बुझ्नुपर्छ भने अब हामीले नेतृत्व चेन्ज गर्न सकेनौँ, एउटा राष्ट्रिय एकता कायम गर्न सकेनौँ, त्यो राष्ट्रिय एकताको लागि एउटा राष्ट्रिय सरकार बनाउन सकेनौँ भने हामी बङ्गलादेश हुन्छ। त्यो चाहिँ हामीले बुझ्नुपर्छ।
अब अहिले देश विदेश भनौँ भारत र चाइनाकै नै चाहना के छ भन्ने चर्चा पनि चलेको छ भने शेखरलाई प्रधानमन्त्री बनाउने र राजा पनि पुनर्स्थापित गराउने यो सम्भावना छ।
योभन्दा पनि दुईटाको चाहना के छ भने यहाँ राजनीतिक स्थिरता र हो,
त्यसको लागि राजनीतिक स्थिरताको लागि राजा स्थापना गर्ने, शेखरलाई प्रधानमन्त्री बनाउने।
त्यो राजाको त पछि आउँछ। पहिलो कुरा चाहिँ राष्ट्रिय सरकार बनाउनुपर्छ। राष्ट्रिय सहमति नभइकन राज संस्था त आउन सक्दैन। कसैको लहरमा आउने होइन, भारतको लहरमा आउने होइन, चाइनाको लहरमा आउने होइन। यहाँ वातावरण अनुकूल भयो भने मात्रै यहाँ चेन्ज हुन्छ नि त। वातावरण चाहिँ
त्यो वातावरण अनुकूल बनाउनको लागि शेखरलाई प्रधानमन्त्री बनाउन अघि सारेको हो,
त्यो कदम हो। त्यो यसमा भारत
त्यो फर्स्ट स्टेप हो।
र चाइनाको दुइटैको यसमा समर्थन छ र सहयोग छ। इभन विद्या भण्डारीलाई तपाईँलाई कतिपल्ट मैले भनिसकेँ भाइ, उहाँ चाइनाबाट फर्केर आइसकेपछि एक्टिभ पोलिटिक्समा पस्नु भएको हो। त्यसपछि भर्खर के अरे झलनाथजी पुगेर आउनुभयो, उहाँले पनि आएपछि राष्ट्र के अरे वाम एकता चाहिँ विद्याजीको अन्डरमा हुनसक्छ, नेतृत्वमा हुनसक्छ भनेर उहाँले समर्थन गर्नुभयो। कहाँबाट आएपछि? चाइनाबाट आएपछि। अहिले भारतले पनि किन विरोध गरेको छैन भने यी तिनजनालाई हटाउनको लागि भारतले पनि विद्याजीलाई समर्थन गरेको छ। यो त स्पष्ट छ नि। त्यस्तै अब विद्याजीले मात्रै त भएन, अब कङ्ग्रेसमा पनि गर्नु पर्यो, कङ्ग्रेसमा पनि हटाउनु पर्यो शेरबहादुरजीको नेतृत्वलाई अर्को नेतृत्वमा ल्याउनु पर्यो। त्यो मान्छे को त? अहिले विरोधी खेमामा या इतर पक्षको नेतृत्व भनेको त शेखरले नै लिइराखेका छन्। त्यस जसरी अहिले एमालेको एउटा कुरा हो भने विद्या भण्डारी किन? किनभने विद्या भण्डारीको जुन स्ट्याटस छ, उहाँ दुईपल्ट त राष्ट्रपति हुनुभयो। राष्ट्रपतिले उहाँलाई इन्टरनेसनल एरिनामा, इन्टरनेसनल स्टेजमा ऊ दियो, के अरे एक्सपोजर दियो। उहाँले भारतका राष्ट्रिय अध्यक्ष, चाइनाका राष्ट्रिय अध्यक्षसँग पर्सनली भेट्नु भएको छ, मोदीजीलाई पर्सनली भेट्नु भएको छ। त्यो किसिमको क्यारेक्टर भएको अर्को नेता छ त एमालेमा? किन विद्या भण्डारी भनेको त्यो कारणले हो। विद्या भण्डारीलाई छानेको हो। शेखरलाई किन छानेको हो भनेदेखि ऊ एउटा निष्कलङ्क कङ्ग्रेसमा कुनै चिजको दाग नलागेको एउटा भलाद्मी नेता हो, सभ्य नेता हो। उनी मुख छोड्दैनन् गगनको जस्तो, उताउलो छैनन्। त्यस कारणले अहिलेको यो उथल पुथल जुन छ नेपालमा, त्यसलाई त्यस्तै किसिमको शान्त विवेक प्रयोग गर्ने नेता चाहिएको छ। त्यही गुण विद्या भण्डारीजीमा पनि छ। त्यो दुइटै समान विचार भएपछि अनि मात्रै राष्ट्रिय एकता हुन सक्छ। त्यो राष्ट्रिय सरकार पनि त्यसरी नै बन्छ। यो राष्ट्रिय एकताको लागि अगाडि बढेको हो। त्यो राष्ट्रिय एकता र को चाहिँ बाधक चाहिँ यी तीनजना हुन्। यो कुरा उपेन्द्र यादवले बुझिसकेका छन्। उपेन्द्र यादवले बुझेको हुनाले अस्ति उनलाई डिप्टी प्राइम मिनिस्टर र रोजेको दुईटा मन्त्रालय दिन्छु भनेर चाहिँ करिब करिब मानिसकेका थिए उपेन्द्र यादव। तर उपेन्द्र यादव त्यहाँ कुरा गरेर आइसकेपछि यहाँ भारतीय जुन कन्ट्याक्ट पोइन्ट्सहरू छन्, भनौँ न अहिले रञ्जित रेकै कुरा भइराखेको छ होइन, त्यहाँबाट उनलाई चाहिँ यो अहिले नजाऊ, तिमी बेकारमा पछि अप्ठ्यारोमा पर्छौ, बरु राष्ट्रिय एकतामा जाऊ, यिनीहरूको सरकारमा नजाऊ भनेपछि उनले आफ्नो उनै झिके, के अरे समर्थन झिके, हो कि होइन?
हो। अब
त्यस्तै
अस्ति विद्यादेवी भण्डारी शेखर कोइरालाहरू बसेको त्यो बैठकमा अमरेश कुमार सिंह पनि गएका थिए। अनि अमरेश कुमार सिंह त्यो बैठकबाट निक्लिएपछि चाहिँ अबको प्रधानमन्त्री शेखर कोइराला नै हो भनेर कन्फिडेन्टको साथ ढुक्कसँग भनिरहेका थिए क्या। अनि अमरेश कुमार सिंहले कन्फिडेन्टको साथ त्यो भन्नुको पछाडि चाहिँ केही कारण छ कि अमरेश कुमारले भनेपछि केही सत्य हुन्छ कि भन्ने प्रश्न पनि उठिएको छ यतिखेर। त्यो कारणले पनि यो अहिले यो घटना चर्चामा भएको हो नि खासमा।
म त्यो चाहिँ पत्याउँदिनँ है। अमरेश कुमारको भारतमा लिङ्क भनेको कङ्ग्रेस आईसँग हो। कङ्ग्रेस आई र त्यहाँका कम्युनिस्ट पार्टी। अब येचुरी पनि मरिसके, अहिले कम्युनिस्टहरू भारतमा छैनन् भने पनि हुन्छ, एउटा केरलमा छन्, अरू ठाउँमा छैनन्। अघि जहाँसम्म कङ्ग्रेस आएको छ ऊ आफै 50वटा सिटमा 90वटा सिटमा अड्किराखेको छ, कहीँ पनि एक्लै चुनाव जित्न सक्दैन। त्यो पावर अहिले त्यहाँ छैन। अहिलेको त्यहाँको शासन व्यवस्था जुन चाहिँ छ मोदीको होइन, त्यो शासन व्यवस्थामा अमरेशको पहिलेको जस्तो न कन्ट्याक्ट छ न उनको त्यहाँ पहुँच छ। तर यो जुन रञ्जित रे भन्ने जुन चाहिँ पहिले हाम्रा एम्बेसेडर थिए भारतमा, नेपालमा जुन एम्बेसेडर थिए, उनी त एउटा डिप्लोमेट हो है। त्यहाँ त के हुन्छ भने यस्तो ब्युरोक्रेसीहरूमा उनीहरूलाई जुनसुकै पार्टी आओस्, 30-35 वर्ष त भारतमा पनि कोलिसन गभर्मेन्ट चलेको हो नि त, त्यहाँ पनि 30-35 वर्षसम्म त्यहाँ एउटा पार्टीको के अरे बहुमत थिएन। तर 2014मा मोदीको त एक्लै बहुमत थियो नि, 2019मा पनि एक्लै बहुमत थियो, अहिले पनि 240 सिट छ र उसका जुन चाहिँ सपोर्टर पार्टीहरू छन् गठबन्धनमा, तिनीहरू मोदी बाहेक अरूसँग उनीहरू मिलेर अस्थायी सरकार बनाउन चाहँदैन। त्यस कारणले एक प्रकारले यो पनि स्थिर सरकार छ। यस्तो अवस्थामा उनलाई रञ्जित रेलाई यहाँ किन पठाएको हुनुपर्छ अहिलेको सरकारले? त्यसै आएर यहाँ कराएर त कसैले पनि पत्याउँदैन नि, किनभने रञ्जित रेलाई यहाँ सबै नेताको के कमजोरी छ, के उसको शक्ति हो, के गर्दा उसलाई चाहिँ सब के अरे फकाउन सकिन्छ, के गर्दा उसलाई सम्झाउन सकिन्छ, त्यो सबै एक एक चाहिँ थाहा चाहिँ रञ्जित रेलाई छ। अब रञ्जित रे नै आइसकेको हुनाले यो म कन्फर्म त भन्दिनँ, जुन किसिमको भाइहरूकै च्यानलहरूमा आइराखेको छ, उसले अमरेशलाई ल तिमी अगाडि बढ भनेको हुनुपर्छ, उसलाई के अरे उपेन्द्र यादवलाई तिमी अहिले नजाऊ, साथ नदेऊ भनेर भनेको हुनुपर्छ। र यो मेरो विचारमा अबको 30 दिनमा, 30 दिनभित्र चाहिँ एउटा निष्कर्षमा पुग्छ होला।
त्यसो भए हामी ढुक्कसँग यति चाहिँ भन्न सक्छौँ, ओली सरकार ढल्दैछ।
यो व्यवस्थामा आमूल परिवर्तन आउँदैछ।
व्यवस्थामै परिवर्तन हुन्छ कि सरकार मात्रै परिवर्तन हुन्छ?
व्यवस्था अब सरकार गठबन्धनको सरकार बन्दैन, किनभने गठबन्धन अब 19 वर्षदेखि गठबन्धनै गठबन्धन त गरेर आएको छ त, कतिवटा गठबन्धन।
अबको प्रधानमन्त्री को?
अबको प्रधानमन्त्री जसले राष्ट्रिय एकता कायम गराउन सक्छ त्यो नै हो।
शेखर कोइराला?
अहिलेको फ्रन्ट रनर भन्छन् नि,
अहिले चर्चामा नाम शेखर कोइराला कि छ?
त्यो मात्रै हो नि, फ्रन्ट रनर उनी हुन्। फ्रन्ट रनर भनेको अहिले सबैभन्दा अगाडि भनौँ न, अरूको नाम देखिँदैन।
अहिले देशको व्यवस्था पनि हेर्नु पर्यो, तपाईँको अहिलेको अङ्कगणित पनि हेर्नु पर्यो। शेखर कोइरालासँग प्रधानमन्त्री बन्ने ल्याकत छ अहिले?
अङ्कगणित नै भाइ, अङ्कगणित एक रातमा बदलिन्छ, एक रात पनि चाहिन्छ, एउटा टेलिफोनले बदलिन्छ अङ्कगणित, एउटै टेलिफोन।
कमसेकम पनि महाधिवेशनसम्म त कुर्नु पर्ने होला नि त शेखर कोइरालाले नेतृत्व लिनको लागि।
कसलाई नेतृत्व दुई ठाउँमा छ है, होइन कङ्ग्रेसको सभापति एउटा पार्टीको नेतृत्व त्यहाँ छ, हाउसको नेतृत्व संसदीय दल हुन्छ, सभापति संसदीय दलको नेतृत्व हुनुपर्छ भन्ने जरुरत छैन।
पहिला काङ्ग्रेसमा लिनु पर्यो।
89 जना कङ्ग्रेसको सदस्य मध्येमा भाइ 45 जनाले शेखरलाई साथ दिएर चाहिँ शेरबहादुरजीको विरुद्धमा भोट हाल्ने त एकैछिनमा चेन्ज हुन्छ नि, केही गर्नै पर्दैन। भाइहरूले यत्रो, म धेरै कम, अहिले उमेर कम छ, म त राजा त्रिभुवन पालादेखि म यहाँको राजनीति बुझेर आएको, एउटा टेलिफोनले यहाँ रातारात चेन्ज हुन्छ। कसैले चाहिँ के अरे हाम्रो के खिलराजजी प्रधानमन्त्री हुन्छ भनेर कसैले सोचेको थियो? यिनीहरूले किन माने एउटा टेलिफोनले है? लोकमानलाई के अरे कार्कीजीलाई के अरे उसको चिफ बनाउँछ, अख्तियारको चिफ बनाउँछ भनेर कसैले सोचेको थियो? एउटा टेलिफोनले काम गरेको। त्यो टेलिफोन, एउटा टेलिफोन कहिले आउँछ भनेदेखि अघि मैले 30 दिन भने नि, 30 दिन भनेको मतलब अब यो 30 दिनमा ओलीजीले विश्वासको मत लिनुपर्छ। त्यस बेला अधिकांश कङ्ग्रेसका सांसदहरूले भोट दिएनन् भनेदेखि
अब ओली अल्पमतमा पऱ्यो भने त ठुलो दलको हैसियतले त यता शेखर कोइराला होइन कि शेरबहादुर देउवा पो प्रधानमन्त्री बन्छन् त।
म भन्दैछु नि त, मलाई भाइ कुराले भाइले पुरा गर्नै दिनु भएन। त्यस बेलामा मानिलिनुहोस् 45 जनाले या 35 जनाले, यिनीहरूसँग 35 जना छ अहिले, 35 जनाले कङ्ग्रेसका सांसदहरूले उहाँको अगेन्स्टमा, यो गठबन्धनको अगेन्स्टमा भोट हाल्यो भने के गर्नुहुन्छ शेरबहादुरजीले? 35 जना निकाल्न सक्नुहुन्छ? 35 जना निकालेपछि त उहाँ त खोक्रो हुनुभयो नि। अनि त्यो खोक्रो पार्टीले को नेता भएर प्राइम मिनिस्टर हुन पाउनुहुन्छ? त्यसपछि त ओलीजीको खुट्टामा तुम शरणम हुनुभन्दा त अर्को छैन, होइन? त्यो राजनीति छ। त्यो यो 30 दिनको जुन बेलामा त्यो भोटिङ हुन्छ विश्वासको मतमा, त्यहाँ त्यो रात फोन आउँछ, शेरबहादुरलाई आउँछ, आर्जुलाई आउँछ, एमालेका खास खास मान्छेहरूलाई आउँछ। त्यो फोन कहाँबाट आउँछ? लैनचौरबाट आउँछ, बालुवाटारबाट आउँछ, अनि महाराजगञ्जबाट आउँछ। अझ लैनचौरको फोन भयो भने काम पुग्छ। कुरा चाहिँ यो हो।
अब एमाले भित्र पनि हेर्दाखेरिमा विद्यादेवी भण्डारीको पक्षमा अधिकांश नेताहरू जालान् भन्ने सबैले सोचिरहेको थिए, तर विद्यादेवीको त पार्टीको सदस्य नै छैन, पेन्डिङमा छ सदस्यता भनेर पो कुरा उठ्यो त फेरि हिजोबाट।
ठिक छ, विधानको महाधिवेशन त गर्दैछन् नि यिनीहरूले, गरेछ अघि होइन, गोदावरीमा गर्ने भने त्यो त भइसक्यो, एनाउन्स भइसक्यो। त्यहाँ ओलीजीलाई बोल्न दिएनन् भने के गर्नुहुन्छ ओलीजीले? ती मुठीभर मान्छेहरूले जे पास गरे पनि हुन्छ। त्यहाँ त्यो सम्मेलनमा जो के अरे उनीहरूका सदस्यहरू हुन्छन्, उनीहरूले नै बोल्न दिएनन् ओलीजीलाई भनेदेखि के गर्नुहुन्छ ओलीजीले? मैले अरू इन्टरभ्यूहरूमा पनि भन्ने गरेको छु, येल्सिनले गोर्बाचोभ राष्ट्रपति हुँदा हटाउने बेलामा उसको भाषण गर्दा गर्दै उसको भाषण लेखेको कागजै खोसेर माइक आफूले लिएर बोल्यो। त्यस्तो हुन्छ कम्युनिस्टहरूमा।
अहिले कम्युनिस्टमा चाहिँ नेतृत्व छोड्न नचाहने, बरु राजाको विकल्प हुन्छ तर कम्युनिस्ट नेताको विकल्प हुँदैन भन्ने चर्चामा आउन थाल्यो क्या फेरि।
हो त नि, हो त नि। कुन चाहिँ कम्युनिस्ट नेताले छोडेको छ? कम्युनिस्टहरूलाई धक्का नदिकन कुनै कसैले पनि छोड्दैन। स्टालिन मर्नै पर्यो, मर्नु पर्यो कि परेन? माओ मर्नै पर्यो, अनि मात्रै चेन्ज भयो नि त। यहाँ पनि ओलीजी, अब त्यो चाहिँ नभनौँ होइन, उहाँ आफ्नो खुसीले त छोड्नुहुन्न, उहाँलाई धक्का दिनै पर्छ। त्यो महाअधिवेशन जुन हुन्छ, विधान महाअधिवेशन हुन्छ, त्यसमा ओलीजीलाई धक्का दिन्छ। त्योभन्दा पहिले यो जुन विश्वासको मत लिनुपर्छ ती नै खेल हुन्छ र त्यसमा उहाँ पार्टी के अरे प्राइम मिनिस्टरबाट हटेपछि तपाईँले सम्झिनुहोस् कि विद्याजीले नेतृत्व पाउनुहुन्छ एमाले।
अब विद्या अहिले पार्टीमा सदस्य नभइकन पनि विद्याको पक्षमा लागेका नेताहरूले भनेपछि अब विश्वासको मत लिनु पर्यो भने ओलीको पक्षमा भोट हाल्दैनन्, आफ्नै पार्टीको अध्यक्षको पक्षमा भोट हाल्दैनन्।
हाल्दैन, हाल्दैन, यो सरकारको पक्षमा हाल्दैन। पार्टी किन भन्नु, यो सरकारको पक्षमा हाल्दैन। अनि त्यसपछि त ओलीजीले पार्टीमा त उहाँ छिर्नै पाउनुहुन्न। त्यो चासल के के भन्छ, तिनीहरूको अफिस भएको ठाउँ के भन्छ, च्यासलमा त छिर्नै दिँदैन।
च्यासल।
हेर्नु नि, कम्युनिस्टहरू त यस्तो हुन्छ नि।
तर ओलीको विरुद्धमा एक शब्द चुइक्क बोल्न नसक्ने नेताहरू आफसे आफ यति धेरै पावर कहाँबाट आयो उनीहरूमा?
अब अहिले अस्ति भने यो भू राजनीतिले गर्यो भन्दैछु त नि। चाइना र भारतले यहाँ यी तिनवटा नेतालाई नहटाइकन यहाँ स्थिरता आउँदैन, उनीहरूलाई यहाँ स्थिरता चाहिएको छ। नेपालमा अस्थिर राजनीति र अस्थिर अर्थव्यवस्था भयो भने उनीहरूलाई सिक्युरिटी थ्रेट छ।
अब हामीले कुरा गरौँ यो विद्यादेवी भण्डारी र शेखर कोइरालाको सक्रियताले अहिले जुन माहौल बनेको छ यसको कुरा गरौँ। यसमा प्रचण्डको भूमिका के छ? प्रचण्डको कुनै हात छैन यसमा अब?
प्रचण्डले त साथ दिइसके त, प्रचण्डले त साथ दिइसके। किन साथ दिइसक्यो भने यी दुईटालाई हटाएपछि नेक्स्ट नम्बर त उनीको हो नि। उनले पनि यो अभियानमा साथ दियो भनेदेखि त उनको त राजनीति सिद्धिएन नि। ओली र के अरे शेरबहादुरको त अब राजनीति सिद्धिने अवस्थामा छ। यी दुईटाको राजनीति नसिद्ध्याइकन यहाँ परिवर्तन आउँदैन भन्ने कुरा त सी र मोदीले त राम्ररी बुझेको छ। यी दुईटा हटाइसकेपछि त हाम्रो प्रचण्डजी त शेखरलाई समर्थन गरिसक्नुभयो नि, उहाँले विद्याजीलाई त समर्थन गरिसक्नुभयो नि।
त्यही त अस्ति शेखरले चाहिँ प्रचण्ड सिंहजीसँग पहिलोचोटि भेट्नुभयो, त्यो भेटेर चाहिँ तपाईँ सरकार ढाल्न लाग्नुहोस् म खेल देखाउँछु भनेर भन्नुभयो भन्ने समाचारहरू आयो क्या बाहिर।
त्यो कसैले सरकार ढाल्ने प्रचण्डले ढाल्ने होइन कि यो परिवर्तनमा प्रचण्डले साथ दिन्छन्। साथ नदिए उनको पनि शेरबहादुर र ओलीकै हाल हुन्छ, त्यो उनले राम्ररी बुझेका छन्। त्यो उनलाई जसले खबर दिनुपर्ने हो दिइसकेका छ, उनका चाहिँ फोन पुगिसकेका छ।
त्यसो भए ओली र शेरबहादुरभन्दा प्रचण्ड राम्रा व्यक्ति हुन् त?
होइन, यो परिवर्तनमा जसले साथ दिन्छ त्यसले ज्यान बचाउँछ, ज्यान बचाउँछ अन्तिममा।
अन्तिममा ज्यान बचाउनको लागि भए पनि अब सेफ ल्यान्डिङ गर्नको लागि प्रचण्ड यो राष्ट्रिय सरकार बनाउनको लागि सहभागी हुन्छन्।
हो त नि, हो त नि। मान्छे जुवा खेल्छ जित्नको लागि, तर हार्न थालेपछि साउ मात्रै आओस् भन्छ, साउ पनि नआयो भनेदेखि आदमी भए पनि घर फर्काउँ भन्छ। सबै सिद्धिनुभन्दा त अलिकता भए पनि बाँच्यो नि त पैसा त। त्यस्तै के अरे कोनी के गर्नुभन्दा बौलाउनु निको भनेको जस्तो प्रचण्डले कुरा बुझिसकेका छ, उपेन्द्र यादवले कुरा बुझिसकेका छ, अरू पार्टीहरूले कुरा खालि नबुझेको चाहिँ यी दुईटा हुन्। बुझेर पनि बुझ पचाएको यिनीहरूलाई एक धक्का दिन्छ। त्यो अविश्वासको विश्वासको प्रस्तावमा ओलीजी के अरे यो सरकारको गठबन्धनको विरुद्धमा भोट जान्छ, त्यो चाहिँ तपाईँ ढुक्क परेर बस्नु।
ओलीले विश्वासको मत लिनु परिहाल्ने समय आइसक्यो र अहिले।
किन उपेन्द्र अब त यो त संविधानमै छ अरे नि त, के अरे समर्थन गरेको कुनै पनि पार्टीले समर्थन वापस लिइसकेपछि विश्वासको मत लिनुपर्छ भनेर तिनपल्ट त प्रचण्डजीले लिनु पर्यो कि परेन?
प्रचण्डजीले लिनुभयो।
उनको त बहुमत त थियो नि, त्यही पनि लिनु पर्यो। त अहिले पनि बहुमत भए पनि लिनुपर्छ। त्यस बेलामा फ्लोर क्रस हुन्छ।
अहिले जुन किसिमको परिस्थिति सिर्जना भइरहेछ, शेखरको जुन किसिमको सक्रियता छ, शेखर आफै प्रधानमन्त्री बन्ने भन्दा पनि काङ्ग्रेसमा भएको शेरबहादुर देउवालाई चाहिँ दबाब दिएर त्यहाँ शेरबहादुरको मनोमानी चल्न नदिने भन्ने पनि छ नि यतिखेर।
होइन, पहिले त शेरबहादुरलाई तह लगाउनु पर्यो अनि मात्रै प्राइम मिनिस्टरको कुरा आउँछ होला नि त। त अहिले त यस शालीन जो पोलिटिसियन हुन्छ, अलिकता विवेक लाउने पोलिटिसियनले म प्राइम मिनिस्टर हुन्छु भनेर कोही पनि जाँदैन। अघि अलि विद्याजीले त्यो चाहिँ गल्ती गर्नुभएको छ अघि, तर शेखरले त्यो भन्दैन। उनलाई थाहा छ कि शेरबहादुर नहटिकन म प्राइम मिनिस्टर हुन सक्दिनँ भन्ने जब थाहा छ भने पहिले त शेरबहादुरलाई हटाउनु पर्यो नि। त्यो त्यतापट्टिको अहिलेको राजनीति त्यो डेमोक्रेसी र के अरे कम्युनिजममा त्यही फरक त हो नि। डेमोक्रेट्सहरू तरिकाले अगाडि बढ्छन्, कम्युनिस्टहरू डाङ डाङ डुङ डुङ गर्छन्, फरक त्यो।
शेखरको पक्षमा त्यति सांसदहरू त छैन नि अहिले।
एक रातमा हुन्छ भाइ, यो राजनीति हो। भाइहरूले अझ भित्र बुझ्नु भएको छैन, बाहिर जे देख्नुहुन्छ त्यो छैन। जुन दिन त्यहाँ भोटिङ हुन्छ त्यो दिन हेर्नु, अनि त्यो दिनको भोटिङमा जब यो सरकार ढल्छ नि अनि मौकामा इन्टरभ्यू लिन आउनु।
सरकार ढल्छ।
सरकार नढलिकन त परिवर्तनै हुँदैन नि त, कस्तो नबुझेको, ढोका नखोलिकन भित्र पस्न पाइन्छ?
ओलीजीले बारम्बार भनिराख्नु भएको छ, म एक वर्षपछि अब शेरबहादुरजीलाई नै किस्तीमै दिन्छु प्रधानमन्त्री भनिरहनु भएको छ।
हो त शेरबहादुरले नभएपछि त कसलाई दिनुहुन्छ? शेरबहादुर भएन शेरबहादुरलाई दिनुहुन्छ, शेरबहादुर नभए कसलाई दिनुहुन्छ? शेखरलाई दिनुहुन्छ। उहाँलाई अरू उपाय छैन। यो त सिधा कुरा छ नि।
यो नेपालबाटै यो परिस्थिति सिर्जना भएको हो भने केही हुँदैन, यदि भारतबाट भएको हो भने चाहिँ हुन्छ है भन्ने कुरा पनि छ।
ए भाइ, यो अहिले पानी परिरहेछ, यो पानी कहाँबाट आउँछ? बे अफ बङ्गालको खाडीको समुद्रबाट आउँछ। यो गर्मी गरम हावा कहाँबाट आउँछ? कि दक्षिणबाट आउँछ? चिसो हावा कताबाट आउँछ? उत्तरबाट आउँछ। त्यसैले हाम्रो मौसम चेन्ज हुन्छ कि हुँदैन? अहिले कति दिन भयो पानी नआएको? त्यो बे अफ बङ्गालबाट पानी नआएको हुनाले तलै भारतमै सबै पानी झरेको हुनाले नेपालमा खडेरी लागिसक्यो। जब सबै चिज वरिपरिको वातावरणले कन्ट्रोल गर्छ भने राजनीति पनि वातावरणले कन्ट्रोल गर्छ।
यो राष्ट्रिय सरकार बन्छ, अब बन्ने सरकार शेखरको नेतृत्वमा राष्ट्रिय सरकार बन्छ भन्दै गर्दाखेरिमा अब बन्ने सरकारमा चाहिँ यो राप्रपालाई चाहिँ समावेश नगर्ने भन्ने पनि आयो। अनि राप्रपालाई समावेश नगरी कसरी राष्ट्रिय सरकार बन्छ, फेरि राजालाई कसरी स्थापित गर्छ राप्रपालाई नै समर्थन के समावेश नगरे भने?
हेर्नु, यहाँ संविधान ठिक छैन भनेर सबैलाई थाहा छ, यहाँ बहुमत आउँदैन सबैलाई थाहा छ, यो संविधानको कारणले हो कि होइन? यहाँ आर्थिक रूपले देश टाट भइसक्यो, के को कारणले? यही संविधान, यही नेताको कारणले। यो त क्लियर छ, हो कि होइन? त यहाँ चेन्ज ल्याउनको लागि जबसम्म यो व्यवस्थाबाट हटेर राष्ट्रिय एकता कायम हुँदैन तबसम्म न संविधान संशोधन हुन्छ। अहिले कि दुई तिहाई भएर किन भएन? किन भएन? जबकि संविधान संशोधन गर्न भनेर 7 बुँदैमा दोस्रो बुँदामा लेखेको छ कि छैन?
छ।
अस्ति विजय कुमारको इन्टरभ्यूमा ओलीजीले के भन्नुभयो? यो हाम्रो बहुमत पुग्दैन। अनि किन भनेको त जनतालाई ढाँटेको? दुई तिहाई त तल छ भने माथि दुई तिहाई पुर्याउने काम त प्राइम मिनिस्टरको हो नि। त्यो शर्तमा उनी प्राइम मिनिस्टर भएको हो कि होइन? उनले आर्थिक विचलनलाई म रोक्छु भनेको थियो, म रोक्न सकिनँ, हामीलाई काम गर्न गाह्रो छ, काम गर्न चाहिँ प्राइम मिनिस्टरले सक्दैन भने प्राइम मिनिस्टर किन खाएको? त्यसको जवाब दिन सक्नुहुन्छ ओलीले? अनि तपाईँ चाहिँ त्यो कुर्सीमा बसेर देशलाई चाहिँ डुबाउन मिल्छ? वरिपरिको परिवेश परिस्थितिले नै चेन्ज ल्याउँछ। मैले भनिहालेँ नि, अहिले एकदम मुसलधार पानी आएर यो एक पोहोर साल काठमाडौँ बगायो कि बगाएन? बागमतीको छेउछाउ सबै, हो कि होइन? त्यो पानी कहाँबाट आयो?
के ओलीले ल्याएको, शेरबहादुरले ल्याएको, प्रचण्डले ल्याएको हो? त्यो त भारतबाटै हुँदै आएको हो कि होइन त्यो बादल? अनि चेन्ज आउँछ। अहिले दुनियाँमा तिनवटा सबै देशहरू एक भएर चाहिँ अमेरिकासँग लड्नुपर्छ भनेर कसैले सोचेको थियो? अमेरिकाले यसरी चाहिँ भारतलाई धम्काउँछ, चाइनालाई त धम्काउने बेग्लै कुरा हो। त भारतको कारणले यतिसम्म पुगेको हो ट्रम्प। ट्रम्प जित्नुमा भारतीयहरूको भोटको ठुलो हात छ नि त्यहाँ। अहिले उसले यसरी गर्छ भनेर कुनै भारतीयले सोचेको थिएन। अहिले भाइहरूलाई थाहा छ कि छैन, हामी कुनै पनि सामान अब अमेरिका पठाउँदैनौँ भनेर मोदीले भनिदिइसक्यो। भाइहरूले त्यो भाषण सुन्नु भएको छ कि छैन? उसले राष्ट्रको नाममा सम्बोधन गर्दाखेरि हामी हाम्रो हित विपरीत, भारतको हित विपरीत कुनै सामान पठाउँदैन भनेर भनेपछि अहिले लुरुक्क हुनु परेको छ युएसए। यो कसैले कल्पना गरेको थियो? यो ओलीले, शेरबहादुरले, प्रचण्डले कल्पना गरेको थियो? यिनीहरू त एउटा पुरानो सोच, पुरानो समयमा बाँचिराखेको, समय कहाँबाट कहाँ पुगिसक्यो। भाइ 15 वर्ष जेलमा बसेर चाहिँ निक्लिँदाखेरि तपाईँले सहर चिन्नुहुन्न। म अहिले धरानमा जन्मिएको मान्छे, म अहिले धरान गयो भने म आफ्नो जन्मस्थल नै चिन्दिनँ। म अस्ति 4 वर्ष पहिले धरान गएको थिएँ, मेरो भए पुरानो घर पास भएछ, म त बल्ल मोड आएपछि पो थाहा पाएँ, फेरि फर्केर आएर त्यो पुरानो ठाउँमा टेकेर आएको म चिन्दैन नि। यिनीहरूले त्यो बुझेको छैन कि दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो। भारत अमेरिकासँग टक्कर लिँदैछ, चाइना र भारत मिल्दैछ, रसिया मिल्दैछ, अनि यी फ्याङ्टालाई चाहिँ साथ लिन्छ। उनीहरूले त एउटा सही किसिमको नेता देशलाई सँगसँगै लाने, उनीहरूसँग सहकार्य गर्ने पो नेता खोजेको छ। अहिलेको पहिलेको जमानाको चाहिँ उनीहरूले यहाँ आफ्नो प्यादा खोजेको छैन, उनीहरूले एउटा नेपाली नेता खोजेको छ जसले नेपाललाई सम्हालोस्। पहिले चाहिँ के हुन्थ्यो भनेदेखि ठ्याक्क एउटा नोकर राखिदिएको हुन्थ्यो, उहाँबाट जे सोध्यो त्यही आउँछ। उसमा विजय कुमारको इन्टरभ्यूमा त नाङ्गे बनाइदिएकै छ नि त भाइ, यो मैले त आफ्नै च्यानलमा बोलेकै छु नि, अनि यो त स्पष्ट छ नि।
हो। अब अहिले यही परिस्थितिमा यसरी चर्चा चल्दै गर्दाखेरिमा सरकार परिवर्तन हुन्छ, सरकार ढल्छ भनेर चर्चा चल्दै गर्दाखेरिमा माधव नेपाल, वामदेव गौतमहरू एकै ठाउँमा मिले, अङ्क माल्ने गरे, यो सबै परिस्थिति संयोग मात्रै हो कि यहाँभित्र छुट्टै केही राजनीति छ?
ए भाइ, कसको के हुन्छ भन्ने कुरा भन्दा पनि पानी परेपछि सबैले छाता खोल्नुपर्छ, नभए भिजिन्छ नि। सबैले छाता खोलेको कुरा बुझ्यो? जसले जसले बुझ्छ। अब अहिले पानी परिरहेछ, म घरभन्दा बाहिर निक्लिएँ भने म छाता लिएर निक्लिन्छु नि, अनि छाता ओढ्नु पर्यो। अब पानी पर्न आँटेछ, सबैले छाता ओढे, पानी परिसक्यो, सबैले छाता ओढेको, वामदेवले पनि छाता ओढेको, माधवले पनि हो, प्रचण्डले पनि हो, उपेन्द्रले पनि हो, पानी परेको छ, यी छाता भएर पनि यिनीहरूले निकाल्न सक्दैनन्। कुरा त्यति हो। शेरबहादुर र ओलीले उनीहरूलाई भिज्नु नै छ, निछुक्क भएर भिजेर अनि घरमा लुक्नु छ, त्योभन्दा अर्को उपाय छैन।
अब अहिलेको यो परिस्थिति चेन्ज भयो, नयाँ सरकार बन्यो, शेखर प्रधानमन्त्री बन्यो भने असर पर्ने, सबैभन्दा ठुलो असर पर्ने को कोलाई? 1 2 3।
यो जति पनि बिचौलियाहरू छन् यहाँ उसमा के अरे तपाईँको यो बिचौलियाहरूले कन्ट्रोल गरेको सरकार हो, सबैभन्दा ठुलो असर तिनीहरूलाई पर्छ। र सबैभन्दा ठुलो असर नेपाललाई के पर्छ भनेदेखि नेपालले एउटा शान्तिको सास फेर्न पाउँछ। अहिले त उकुस मुकुस छ, हरेक नेपालीलाई 75 लाखको पैसा खाइदिएको छ नेपालीको बचतहरूको। उखु किसानले पैसा पाएको छैन, दुध किसानले पैसा पाएको छैन, मिटर ब्याजीले पैसा मान्छेको सर्वस्व गरिदिएको छ। यो बर्सातमा खाने पैसा छैन, किनभने पैसा जति सहकारीमा राखेका थिए, यसबाट एउटा निकास पाउँछ। तर जुन यो गठबन्धन नयाँ हुँदैछ, नयाँ समीकरण होइन, यो राष्ट्रिय एकताको लागि, राष्ट्रिय एकीकरणको लागि एउटा राष्ट्रिय सरकार बन्दैछ। त्यो बनेन भने यो पनि सिद्धिन्छ र हामी बङ्गलादेश हुन्छ।
तर यो तपाईँले भारतबाट समर्थन छ, भारतले नेपालमा राम्रो नेता चाहन्छ, शान्ति चाहन्छ भन्नुहुन्छ, तर भारतले त नेपालमा शान्तिभन्दा पनि अशान्ति नै चाहिरहेको, भारत नेपाल कहिले पनि राम्रो नहोस् भनेर चाहेको भन्ने त थुप्रै उदाहरणहरू छन्।
त्यो वामपन्थीहरूको कुरा हो। यो 11 वर्षमा त्यो चिज धेरै चेन्ज भएको छ। अघि तपाईँलाई चाहेर पनि नचाहेर पनि अघि परिस्थितिले मजबुर गर्छ। अहिले भारतलाई पनि चाइनालाई पनि यहाँ स्थिरता र सही किसिमको नेतृत्व ल्याउनलाई उनीहरूलाई राजनीतिक बाध्यता छ। नभए अमेरिकनसँग कसरी टक्कर लिन्छ? नेपाल बिचमा चाहिँ तपाईँलाई अघि भने नि, पिलो बोकेर तपाईँ हिँड्न सक्नुहुन्न नि, त खुट्टाको चेपमा चाहिँ पिलो छ भने तपाईँ हिँड्न सक्नुहुन्छ? त्यो त पिलो निचर्नु पर्यो नि। त्यो अवस्था राजनीति हो भनेको परिस्थितिले डोमिनेट गर्ने व्यवस्था हो, अवस्था हो। व्यवस्था पनि नभन्नु, अवस्था हो। अवस्थाले राजनीतिलाई मोड दिन्छ। अहिले दुनियाँमा यस्तो किसिमको उथलपुथल हुन्छ भनेर कसैले सोचेको थियो? कसैले पनि सोचेको थिएन। यो ट्रम्प आएर करिब 6 महिना भएको छ, 6 महिनामा यस्तो हुन्छ भनेर न फ्रान्सका नेताले सोचेको थियो, न ब्रिटेनको नेताले, कसैले पनि नसोचेको चिज हुँदो रहेछ नि त। कहिलेकाहीँ त 9 रेक्टर सेलको त भुइँचालो आयो भनेदेखि त काठमाडौँ त सिद्धिन्छ नि, आउँदैन भन्न मिल्छ? 7को त आइसक्यो नि, 8को आइदियो भने त सिद्धिन्छ नि। त्यो त प्राकृतिक चिज हो नि त। राजनीति पनि परिस्थिति र के अरे अवस्थाको हिसाबले चाहिँ राजनीति गभर्न हुन्छ क्या। राजनीति मान्छेले मात्रै अगाडि बढाउने होइन, परिस्थिति र को अनुकूलता र प्रतिकूलताले राजनीतिलाई डोराउँछ।
ओलीजीले त भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि निम्तो दिएको छु, सायद उहाँ पनि आउनुहुन्छ होला, मलाई पनि बोलाउनुहुन्छ होला, म पनि जान्छु होला भनेर अस्ति विजय कुमारको इन्टरभ्यूमा भन्नुभएको छ नि।
होला भन्नुभएको छ, जान्छु त भन्नुभएको छैन नि, चाहना त हो नि, होइन? किन नबोलाएको? यस्तो दुनियाँमा उथलपुथल भइसक्यो, नेपाल अशान्त भइसक्यो, ओलीजी आइ त सके त, सी आइ त सके त, यो जे राजनीति चहलपहल भइराखेको छ उनीहरूकै प्रेजेन्स त हो नि, अरू आइसक्यो, अब व्यक्तिगत रूपमा किन आउनु परेछ? आएर जे गर्नुपर्ने हो नआइकन गरिराखेको छ, सिद्धिएन कुरा।
ओलीजीको भारत भ्रमण जाने सपना सपनामै हुन्छ त्यसो भए।
असम्भव, असम्भव, असम्भव।
यो सरकार नढलिकन मोदीजी आउनु पनि सम्भावना छैन।
को यो व्यवस्थामा चेन्ज नभइकन न चाइनाले कुनै सिनियर मान्छे पनि पठाउँदैन।
मोदी नेपाल।
ल, उसले त रञ्जितले पठाइदिइहाल्यो नि, त्यही रञ्जितले यिनीहरूलाई छिरी खेलाउँछ, अर्को किन चाहियो? यिनीहरू त दास हुन् नि त। मोदी पहिलोपल्ट आएर संसदमा बोल्दाखेरि नेपाल र भारतको रिलेसन ब्युरोक्रेट्सहरूबाट, प्रशासकहरूबाट चलेको छ। अब हामी पोलिटिसियनको नेतृत्ववर्गले, राजनीतिक नेतृत्वले वान टु वान कुरा गरेर सल्टाउनुपर्छ भन्दाखेरि यिनीहरूलाई बुझेन। यिनीहरूको त चाकरी गर्ने बानी हो। कसै कसैलाई मन्त्रीसँग चिने पनि त्यो मन्त्रीको पिएलाई ल न भाइ जसरी पनि मिलाइदेऊ भनेर भन्छ। त्यो बानी परेको छ, अनि कताबाट जान्छ मान्छेको? आइसकेका छन्, भारत आइसकेका छ, चाइना पसिसकेका छ, कुरा सिद्धि भयो नि। यो त्यसै खेल भएको छैन।
ओलीजीले सोचे जस्तो सजिलो छैन भनेपछि अबको परिस्थिति
यो विश्वासको मत उहाँले पाउनुहुन्न। ल,
त्यति ढुक्क हो।
तपाईँहरू ढुक्क परेर बस्नु।
हस् त श्यामजी, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।